Everyone, what's up and welcome back to the new video. आज हामीले जाभा स्क्रिप्टमा फोर लुप हेर्छौँ है। अब के भन्छ भने फोर लुप भनेको पनि लुपै हो, तर यो एउटा काउन्टेड नम्बर अफ टाइमसम्म चाहिँ लुप चलिरहेको हुन्छ। अब म एउटा उदाहरण दिन्छु है। फोर लुपलाई लगातार चलाउने ट्राई गरौँ, केही नगरिकन सुरुमै कोड लेखौँ है हामीले। Do while त भयो भयो। अब यहाँ गएर 8 मा हाम्रो फोर लुप हो नि त, फोर लुप भयो हैन। अब यहाँ गएर यसपछि हामीले के गर्ने भने यहाँ गएर स्क्रिप्ट डट जेएस चाहिँ गर्ने है। फोर लुप यहाँ चल्छ। अब var a is equal to 1 गर्नु पर्यो। For a when a is less than 10 a plus plus हैन। अब यो चाहिँ भयो। यसले के गर्छ भने एलाई हेर, जबसम्म ए 10 भन्दा सानो छ एलाई जोडिराख भन्नु खोजेको। एलाई हेर जबसम्म ए 10 भन्दा सानो छ जोडिराख भनेको। अब यहाँ गएर console dot log भने हैन। console dot log भनिसकेपछि हाम्रो एलाई नै लग गरौँ, इन्सर्टलाई हटाऊँ। अब हामीले गर्नुपर्ने काम के छ भने यदि ए चाहिँ 5 छ भने एलाई चाहिँ हेर है, एलाई चाहिँ के गर भने घटाउ। कन्डिसन अनुसार चाहिँ यसले यस्तो खोजा रहेछ है, प्यारेन्थेसिस चाहिँ चाहिएको रहेछ। पाइथन जस्तो कोड पो लेखेँ मैले त हैन। यसलाई घटाऊँ हैन, ल ए घट्यो, मतलब 5 मा भएपछि घट्यो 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 हुन्छ कि ए घट्छ। तर यहाँ हामीले अझै एउटा काउन्ट लेखौँ है, काउन्टर भेरिएबल काउन्टर चाहिँ हाम्रो अहिले 0 छ हो कि होइन। ए चाहिँ 0 घट्छ तर काउन्टर चाहिँ बढ्छ। ल ए घट्यो काउन्टर बढ्यो। If counter चाहिँ 5, काउन्टर चाहिँ 5 भयो भने चाहिँ फेरि के गर्छ, ब्रेक। ल सक्यो। अब यसरी कोडलाई चलाऊँ, के गर्छ यसले हेरौँ है। लुप भने पनि लगातार चलेको चले हुन्छ कि, ब्रेक पछि त्यो गर्नु पनि पर्यो। ब्रेक भएपछि console dot log, brake भन्दा पहिले हो के अरे console dot log, console dot log counter, त्यसपछि लास्टमा log end of the loop भनेर भन्नु पर्यो हैन। अब जब यसलाई मैले चलाउँछु, खै त कोड त चल्दै चलेन त। अब नोड लेखेर चाहिँ गर्नुपर्छ है। यसलाई चाहिँ एकछिन हटाउनुपर्छ। यसलाई हटायौँ। अब Do while होइन, अहिले हाम्रो फोर लुप हो के अरे नोड भनेर स्क्रिप्ट हेरेर end of the loop, end of the loop भनेको भने तर पनि यो चलिरहेको हुन्छ, किनभने जबसम्म ए चाहिँ 10 भन्दा सानो छ चल्छ, हो कि नै। एन्ड अफ the loop लास्टमा चाहिँ ए चाहिँ is equal to 11। ल अब हेर है, अब यहाँ गएर हेर्दा सिडी 7 हो के अरे होइन 8 8 4 लुप नोड हेर 1 एन्ड अफ the loop भनौँ, डाइरेक्टली ए को भ्यालु 10 आयो कि। तर यहाँ हेरौँ है, काउन्टर चाहिँ 5 छ भने ए को भ्यालु पनि 11 गराइदिउँ कि। फेरि चलाऊँ यहाँ गएर कन्ट्रोल सी। सुरुमा यसले हामीलाई चाहिँ भ्यालु दियो कि दिएन हेरौँ है। सुरुमै 5 आयो कि, कन्सोल डट लग ए त गर्दै गरेन नि यसले, हो कि होइन। ए 1 छ, जबसम्म 10 भन्दा सानो छ तबसम्म एलाई जोडिराख्ने भनेको हो नि त। कन्सोल डट लग ए भएन, directly end of the loop चाहिँ चल्यो। अब यसमा चाहिँ मेन समस्या त यही हो नि, यसलाई केही नगरेर कमेन्ट आउट गरौँ। अब चलाऊँ, हेर यो कोडलाई अब एकचोटि डिबग गर्न दिउँ है। सानो कुनै समस्या मलाई थाहा यसमा, सब समस्याले गर्दा हाम्रो चाहिँ बिग्रेको। अब चल्दैछ कोड, चल्यो, तर त्यो एक्सपेक्टेड गरे अनुसार चाहिँ यसले काम गरेको छैन कि होइन, यो कुरा हो। अब फोर लुपको काम यस्तो हो कि सुरुमा इनिसियलाइजर हुन्छ, जुन डाटा एउटा हुन्छ त्यो राखिन्छ, त्यसपछि कन्डिसन, त्यसपछि इटरेटर, त्यसपछि 3 नम्बरमा इटरेटर राखिन्छ कि। त्यसले चाहिँ इच कामपछि, हरेक कामपछि चाहिँ हरेक लुपपछि के के चलाउने भनेर त्यसले लेख्छ कि, त्यो हो हाम्रो त्यहाँ हुनुपर्ने भनेको। अब जस्तो हेर, आई चाहिँ A1 छ, जबसम्म आई 5 भन्दा सानो हुन्छ आईलाई जोड, हो यसरी चाहिँ काम गरिरहेको हुन्छ। अब एक हिसाबले हेर्दा let a is equal to 1 गरौँ न, अब के गर्छ यसले, अहिले पनि त्यही नै काम गर्यो यसले। त्यो त अब यसलाई हामीले कन्ट्रोल सी गरेर W3 स्कुलमा गएर जाभा स्क्रिप्टको कम्पाइलरमा चलाए त भइहाल्यो नि। ट्राई योरसेल्फ गरेर होइन, यहाँ भन्दा पनि एरे इटरेसनहरूमा गएर कन्ट्रोल भी, यो चाहिँ जाभा स्क्रिप्ट कम्पाइलर होइन कि JS compiler, JS compiler online भइहाल्यो नि, यहाँ गएर गरेपछि त। अब चलाऊँ, के 1 2 3 4 5 एन्ड अफ the loop चलिरहेको हुन्छ कि। एक्जिक्युसन हल्टेड भन्यो, काउन्टर बढिरहेको हुन्छ कि। ए त घट्यो, काउन्टर बढिरहेको, काउन्टर 5 छ भने ए को भ्यालु 11 भयो, हो कि होइन? यसलाई चाहिँ हटाऊँ, अब यसलाई चलाऊँ, 1 2 3 4 5। खासमा यो हामीले यहाँ लेख्नुपर्छ जस्तो लाग्यो मलाई, यहाँ लेख्नुपर्छ जस्तो लाग्छ मलाई। एक्जिक्युसन हल्टेड भन्यो, यसलाई हटाएर अब चलाऊँ त, अझै पनि त्यही नै भन्यो भन्न त। ब्रेक भन्यो, अब ब्रेक, बल्ल एन्ड अफ the loop भयो। यदि ए 5 छ भने यो कोड चल्यो, 1 एन्ड अफ the loop, हरेकचोटि एन्ड अफ the loop त प्रिन्ट हुन्छ, तर यहाँ प्रिन्ट हुनुपर्ने हो कि होइन। यहाँ अब बल्ल 1 2 3 4 5 एन्ड अफ the loop, यो नभए पनि अब यो चल्छ, नभए पनि चल्छ नि इजिली, के गर्नै परेन। त्यही त हामीले चाहिँ के गर्न ट्राई गर्थ्यौँ भने जो भेरिएबल छ नि त्यसको भ्यालुलाई फेरि पनि चेन्ज गर्ने खोजिरहेको थियौँ, जस्तो एलाई फेरि बनाइदिउँ बढाइदिउँ बढाइदिउँ भनिरहेको थियौँ। खास त्यस्तो गरे पनि यसमा चाहिँ समस्या आउँछ, त्यही नै हो हुन त। ए भ्यालु छ 10 100सम्म 10भन्दा सानो हुन्छ बढाउ भनेको, अनि ब्रेकले चाहिँ रोकिदिन्छ कि बिचमा होइन। अब कन्टिन्यू पनि हुन्छ यहाँ, 5 पछि 6 7 8 9 10 होइन, त्यो काम चाहिँ यसले गर्छ। ए 5 छ भने के गर्छ, 5 पछि कन्टिन्यू भनेको चलिरहेको हुन्छ, रोकिन्न भन्न खोजेको कि। ल यही थियो होइन, फर लुपको त्यस्तो केही पनि थिएन, मैले त्यत्तिकै एक्सपेरिमेन्ट गर्दा गर्दै यति गरेको। अब काउन्टर हुन्छ के अरे सुरुमा काउन्ट, यसले चाहिँ सुरुको के हुन्छ भने हाम्रो सुरुमा हामीले चाहिँ एउटा इनिसियलाइजर गरिन्छ, त्यसपछि कन्डिसन लेखिन्छ यति हुनु पऱ्यो भनेर होइन। अनि त्यसपछि लास्टमा के लेखिन्छ भने एउटा त्यो इन्क्रिमेन्ट जस्तो लेखिन्छ कि भन्नाले कि बढाउने कि घटाउने होइन, हरेक लुप सँगसँगै चल्ने कोड लेखिन्छ। एउटा फिक्स नम्बर अफ टाइमको लागि चलाउनु छ भने यो एउटा बेस्ट अप्सन हो। ल आजको के भन्छ अरे भिडियो मैले यहीँ एन्ड गरेँ होइन। अब कुनै कन्फ्युजन भयो मलाई भन्ने।